आजको प्रसारणमा तपाईले पाउनुहुनेछ।
पावलले भने, म यहाँसम्म जान सक्छु कि मैले गर्न सक्दिनँ रहेछ भनेर म घमण्ड गर्न सक्छु कि मेरो निम्ति यो साह्रै ठुलो छ, साह्रै अग्लो, साह्रै फराकिलो अनि साह्रै जटिल रहेछ। मेरो असमर्थता बारे म घमण्ड गर्नेछु, कारण जब म सक्दिनँ उहाँले सक्नुहुनेछ अनि मेरो दुर्बलतामा उहाँको सामर्थ्य प्रबल बनेर आउनेछ। भजन 119 अध्यायको 28 पद, दुखित भएको हुनाले मेरो मन पग्लन्छ, तपाईँको वचन अनुसार मलाई बलियो तुल्याउनुहोस्। परमेश्वरबाट सामर्थ्य पाउने मूल जग्गा हो उहाँको वचनद्वारा।
प्रतिदिन तपाईहरूले धेरै प्रश्नहरूको सामना गर्नुपर्छ। हाम्रा जीवनहरूमा केही फरक पार्न सक्ने उत्तरको खोजी हामी सबैले गरिरहेको हुन्छ। अब यी उत्तरहरू हाम्रै सामनेमा छन् भन्ने कल्पना गर्न पनि गाह्रो हुन्छ। मित्र, अब बाइबलमा भएको उत्तरहरू बेलेस कोन्लीको साथमा खोजी निकाल्नलाई तयार हुनुहोस्।
हाय, म बेलेस कोन्ली हुँ र आजको प्रसारणमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। थाहा छ, हामी सबै जीवनमा विभिन्न परिस्थितिबाट भएर जान पर्छ। कहिलेकाहीँ नसोचेका कुराहरू भएर आउँछ, कहिलेकाहीँ हाम्रो आफ्नै नियन्त्रण बाहिरको कुराहरू घट्छन् अनि आफ्नो जीवन टुटेर फुटेर गएको जस्तो पाउँछौँ। हाम्रो जीवनको यस्ता जटिल परिस्थितिहरूको माझमा हामीले परमेश्वरको सामर्थ्य कसरी पाउने, हामी यसैबारे हेर्नेछौँ। बाइबलमा यी सबै उत्तरहरू छन् अनि म ठान्छु यसले तपाईँलाई सहायता मिल्नेछ।
पास्टर बेलेसको प्रेरणादायक मन्तव्य सुन्नलाई यस कार्यक्रमको अन्तसम्म हामीहरूसँग रहनुहोला।
म चाहन्छु तपाईँहरूले आफ्नो बाइबलमा पहिलो सामुएल 30 अध्याय खोल्न भएको। पहिलो सामुएल 30वां अध्याय। म ठान्छु परमेश्वरले हामी माण्डलिक रूपमा होस् वा व्यक्तिगत रूपमा होस्, हाम्रो निम्ति यस वर्ष धेरै असल थोकहरू साँचिदिनु भएको छ। तर म ठान्छु हामी पनि आशावादी बन्न औ ती असल कुराहरू उहाँबाट पाउनलाई उहाँतर्फ हेर्न आवश्यक हुनेछ। उहाँतर्फ हेर्न, हामीले परमेश्वरतर्फ हेर्नलाई हाम्रो मनोवृत्ति ग्रहणशील औ आशावादी नभएको कारण हामी धेरै ठाउँमा चुक्छौँ जस्तो लाग्छ। आज सिद्ध्याउन अघि हामीले यस विषयमा केही चर्चा गर्नेछौँ। तर जसै हामीहरूले पहिलो सामुएल 30वां अध्याय खोल्छौँ, त्यहाँ दाउदको कथा पाउँदछौँ, जो भन्नु नै हो भने साउल राजाबाट भागिरहेको थियो। साउलले दाउदलाई मार्न खोजिरहेको थियो औ अहिले दाउद चाहिँ आफ्नो दल बललाई लिएर सिक्लग भनिने ठाउँमा पलिस्तीहरूको देशमा बस्दै आएका थिए। दाउद र तिनका मानिसहरू समय समयमा इजरायलका शत्रुहरूसँग लड्नलाई मोर्चामा जान्थे अनि यो विशेष दिनमा तिनीहरू यस्तै कार्यबाट घर फर्कँदै थिए। तब केही दूरीबाट नै तिनीहरूले धुवाँ देखे औ म भन्न सक्छु कोही एकजनाले यसो भने होला, त्यो धुवाँ त हाम्रो सहरबाट निस्केको जस्तो छ। अनि तिनीहरू आतुरी गरेर त्यहाँ गए औ तिनीहरू बस्दै आएका सहर लथालिङ्ग जलेर स्वाहा भएको थियो अनि आफ्ना प्रियहरू सबै, तिनीहरूका पत्नीहरू, छोराछोरीहरू सबैलाई अमालेकीका एक दलले बन्धक बनाएर दासत्वको निम्ति लिएर गएका थिए। सबै थोक जलेका थिए, सबै थोक लुटेर लगेका भेटाए र तिनीहरू साह्रै खिन्न भएको हुनपर्छ। अनि म यसबारे धेरै विचार गर्छु, अब दाउद र तिनका मानिसहरूलाई कस्तो लागिरहेको थियो होला भन्ने कुरो सोच्न पनि गाह्रो थियो। अब कल्पना गर्नुहोस् है, तपाईँ यस्तो समयमा हुनुहुन्छ, तपाईँले आफ्नो सारा हृदयले परमेश्वरको सेवा गर्ने प्रयास गर्दै हुनुहुन्छ। एक बडो असल औ फलदायक समय छ। तपाईँको जीवन धेरै गतिसित चलिरहेको छ। आत्मिक तौरमा गिर्जा नियमित रूपले जाँदै हुनुहुन्छ, वचनबाट धेरै बहुमूल्य कुराहरू बटुल्दै हुनुहुन्छ। एक दिन तपाईँ कामबाट घर फर्कँदै हुनुहुन्छ आनन्दित हृदय लिएर। एक्कासी साइरन बजेको आवाज आउँछ। तपाईँ यता हेर्नुहुन्छ, पछिल्लोतिर देख्ने ऐनामा दमकलको गाडी देख्नुहुन्छ। यसकारण आफ्नो गाडीलाई किनारामा लगेर बाटो छोडिदिनुहुन्छ। त्यसपछि एक दुईवटा प्रहरीको गाडी पनि दन्केर जान्छ। तपाईँले सोच्न लाग्नुहुन्छ, लौ कसैलाई चोट चाहिँ नलागोस्, एउटा सानो प्रार्थना गर्नुहुन्छ घटनामा पर्ने जोसुकैको निम्ति परमेश्वरको कृपा होउन् भनेर। जसै तपाईँ घरको नजिक पुग्नुहुन्छ, तपाईँले धुवारो देख्नुहुन्छ र आफ्नै घरको छिमेकबाट आएको जस्तो देख्नुहुन्छ। तपाईँ घरको नजिक पुग्नुहुन्छ औ दमकलका गाडीहरू बिल्कुलै तपाईँको घरको अघि रहेर आगो निभाउनमा व्यस्त पाउनुहुन्छ। तपाईँको घर आगोले जलेर स्वाहा भएका छन्, त्यहाँ प्रहरीका धेरै गाडीहरू छन्। तपाईँ उत्रेर आफ्नो घरतर्फ दौडन चाहनुहुन्छ, प्रहरीले तपाईँलाई रोक्छ। तब त्यहाँ कुनै अपराधिक घटना भएको थाहा गर्नुहुन्छ, कारण त्यहाँ फिता लगाइएको छ। तपाईँ त्यहाँ जान सक्नुहुन्न। तपाईँ भन्नुहुन्छ, सर यो त मेरो घर हो, मेरो परिवार नि के ठिकै छन्? त्यस प्रहरीले तपाईँलाई एकातिर लगेर यसो भन्छ, हेर्नुहोस्, मलाई भन्न त मन परेको छैन, तर मानव तस्करी गर्नेहरूका दलले तपाईँको परिवारलाई निशाना बनाए जस्तो हामी देखिरहेका छौँ। तिनीहरूले तपाईँकी श्रीमती र छोराछोरीहरूलाई लगेका छन्। औ तिनीहरू अहिले कहाँ छन् थाहा छैन। तपाईँ जो आफ्नो केही भनी ठान्नुहुन्थ्यो अहिले त्यसैको खरानीमाथि उभिन भएको छ। यसले तपाईँलाई घेरेको छ, चारैतिर आगोको भुब्रो मात्र छ। मानिसहरू यताउता दौडिरहेका छन्, तर तपाईँ चाहिँ अकमक्क परेर बस्नुभएको छ। तपाईँ पूर्ण रूपले स्तम्भित हुनुहुन्छ। मानव तस्कर मेरा छोराछोरी, मेरी पत्नी। फर्केर आउँदा दाउद र तिनका मानिसहरूको हाल यस्तै भएको थियो। हामी त्यहाँबाट यस कथालाई हेर्न सुरु गर्नेछौँ। म एउटा विशेष पदलाई पढ्न चाहन्छु, पहिलो सामुएल 30 अध्यायको 6 पद। तिनीहरूका छोराछोरीहरू लगिएका हुनाले मानिसहरूले दाउदलाई ढुङ्गाले हान्ने धम्की दिइरहेको थियो। प्रत्येक मानिसहरू आफ्ना छोराछोरीको निम्ति शोक र सन्तापले भरिएका छन्। यसैले दाउद अन्यलमा परे। तब दाउदले परमप्रभु आफ्ना परमेश्वरबाट बल मागे। भनिएको छ कि मानिसहरू यति साह्रो रोए कि तिनीहरूमा अझ रुन शक्ति नै रहेन। अनि तब सबै दाउदमाथि झम्टे। तिनीहरूले दाउदलाई सबै दोष लगाए। अनि अब दाउदले आफ्ना सम्पत्ति मात्र गुमाएनन्, अब यी मानिसहरूको मात्र जिम्मा दाउदको थिएन। तिनीहरूका परिवार सबै लगिएका थिए, आफ्ना पत्नीहरू पनि लगिएका थिए, तिनका छोराछोरीहरू सबै छैनन्। औ अब मानिसहरूले ढुङ्गाले हान्ने धम्की दिइरहेको थियो। तिनीहरूले सबै समस्याका दोष दाउदलाई लगाइरहेका थिए। औ भनिएको छ दाउदले परमेश्वरबाट सामर्थ्य मागे, परमप्रभुबाट। अन्य अनुवादले भनेका छन् तिनले आफ्नो सामर्थ्य परमप्रभुमा पाए वा परमप्रभुले तिनलाई सामर्थ्य दिइराखेको तिनले अनुभव गरे। तिनले आफ्नो निम्ति बल परमेश्वरमा मागे। तिनी आत्तिएका छन्, तिनी थकित भएका छन्, व्यर्थैमा दोषी ठहरिएका छन्, तिनी दुखित छन्। तब कसरी सामर्थ्य पाउन सकिन्छ? मित्र, यशायाहको पुस्तक 27 अध्यायको 5 परमेश्वर भन्नुहुन्छ, त्यसले मेरो बल समातोस्। दाउदले पनि परमेश्वरको बललाई पक्रे। प्रश्न उठ्छ, कसरी? तिनले विगत दिनका विजयहरूबारे सम्झना गरे होलान्, सायद प्रार्थना गरे, हुनसक्छ आराधना गर्न लागे, वा हुनसक्छ तिनले परमेश्वरको विश्वासयोग्यता वा परमेश्वरको प्रतिज्ञाका सामर्थ्यबारे विचार गरे। दाउदले विशेष के गरे भनेर बताइएको छैन। यति मात्र जान्दछौँ, त्यस सङ्कष्टको घडीमा तिनले सामर्थ्य पाए। अनि म यो बताउन चाहन्छु आज तपाईँले पनि पाउनुहुनेछ। तपाईँले पनि परमप्रभुको सामर्थ्यलाई पक्रन सक्नु हुनेछ। भजन 29:11 भन्दछ, परमेश्वरले नै उहाँका मानिसहरूलाई शक्ति दिनुहुन्छ। भजन 46:1 पदले भन्छ, परमेश्वर हाम्रो शरणस्थान र बल हुनुहुन्छ, सङ्कष्टमा अति सजिलैसँग पाइने सहायक। जब पनि तपाईँलाई कुनै आत्मिक सामर्थ्य चाहिन्छ, भावनात्मक सामर्थ्य चाहिन्छ, भौतिक सामर्थ्य, शारीरिक सामर्थ्य चाहिएको हुन्छ, परमेश्वरमा यी सबै छन् अनि यसलाई तपाईँले पक्रन सक्नुहुन्छ। म तपाईँलाई 4 सरल थोकहरूबारे बाँड्न चाहन्छु जसले परमेश्वरको सामर्थ्यलाई पक्रन सहायता गर्नेछ। जस्तै परिस्थितिमा भएको बेलामा पनि, यदि यसै घडीमा तपाईँ कुनै आपतकालीन स्थितिमा हुनुहुन्छ, तपाईँ दुखित, आत्तिएको अनि व्यर्थमा दोषाएको हुनुहुन्छ भने पनि सायद तपाईँ आफ्नो नियन्त्रण बाहिरको स्थितिमा ढकेलिएको हुनुहुन्छ, परमेश्वरमा तपाईँको निम्ति सामर्थ्य छ। नम्बर 1, यो चाहिँ उडान भन्ने जग्गा हो, यहाँबाट नै सुरु गर्नुपर्छ। हामीलाई परमेश्वरको सामर्थ्यको आवश्यकता छ भनी स्वीकार्नुपर्छ, हामीले स्वीकार्नै पर्छ। धेरैपल्ट म ठान्छु परमेश्वरले आफ्नो हात हामीतर्फ बढाउनु भएको छ, तर हामी आफ्नो घमण्डमा आफै नै खोजिरहेका हुन्छौँ। मलाई अझ पनि हाम्रो जेठो छोरो हेरिसनको सम्झना आउँछ। तिनी सानो केटो नै थिए र मैले भने, छोरो हामी यी फोहोर दानीहरू बाहिर लैजाउँ है। मलाई थाहा थियो ती दुवै फोहोर दानीहरू भर्ती र गरुङहरू थिए र मलाई यो पनि थाहा थियो कि तिनी आफैले मात्र बाटोको घुम्तीसम्म खिचेर लैजान सक्दैन भनेर, कारण यो धेरै थियो। तिनले हुन्छ भने र गएर तिनी आफै फोहोरदानी खिच्न लागे। तिनले यो हल्लाउन पनि सकेनन्। मैले भने म सहायता गर्छु नि, म कहिले बिर्सन सक्दिनँ। तिनले भने होइन, म नै गर्नेछु।
सानो केटो मात्र होइन, म नै गर्छु, तर सक्दैनन् र पनि तानिरहेका तानिरहेका छन्, तानिरहेका छन्। हामी त्यहाँ आधा मिनट बितायौँ। मैले भने, छोरो अब म सहायता गर्नेछु। यसरी मैले फोहोर दानीको अर्कोपट्टि पक्रे घुम्तीसम्म पुर्याएँ। औ तिनले त अर्को कुना पक्रिराखेका मात्र थिए, तिनले केही हल्लाएको पनि थिएन। मैले जता लगे त्यतै तिनी आइरहेका थिए। अनि मलाई थाहा भयो, जब मैले तिनलाई यसबारे बताएको थिएँ, त्यो काम पुरो गर्नलाई तिनलाई मेरो सामर्थ्यको एकदमै आवश्यकता हुने थियो। अनि धेरैपल्ट परमेश्वरले हामीलाई अराउनुहुन्छ, हामीलाई कति कुराहरू गर्न लगाउनुहुन्छ जो हामीले उहाँको सामर्थ्य बिना गर्न असम्भव हुन्छ। उहाँको सामर्थ्यमा हामी भर पर्नै पर्छ र पनि हामी आफ्नै बाहुबलमा भरोसा गर्छौँ र आफ्नो बुद्धि र समझ शक्तिमा भर गर्छौँ। उहाँमाथि भरोसा राख्नको सट्टामा परमेश्वरले हामीले उहाँमाथि भरोसा गरेको चाहनुहुन्छ। अनि यसको सुरु चाहिँ आफ्नो कमजोरीलाई स्वीकारेर गर्न पर्छ। मसँग दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायमा हेर्नुहोस्। यहाँ पावल लेख्छन् कसरी शैतानको दूतबाट छुटकारा पाउनलाई तिनले प्रार्थना गरेका थिए। अनि यो सन्देशवाहक भन्ने शब्दलाई समस्त नयाँ करारमा दूत भनेर अनुवाद गरिएको छ। त्यहाँ एउटा दूत थिए, एक पति दूत, दुष्ट आत्मा भन्ने हुन्छ, शैतानबाट पठाएको थियो तिनलाई मुक्का लगाउन, पावललाई मुक्का लगाउनु र दुःख दिनको निम्ति। यसकारण पावलले यसबाट मुक्ति पाउनलाई प्रार्थना गरे अनि परमप्रभुले प्रत्युत्तर दिनुभयो। म चाहन्छु अब तपाईँहरूले दोस्रो कोरिन्थी 12 अध्यायको 9 पदमा हेर्न भएको। औ उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ, किनभने मेरो शक्ति दुर्बलतामा सिद्ध हुन्छ। अर्थात् तिम्रो दुर्बलतामा यो पूर्ण रूपले प्रकट हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा ज्यादै खुसीसित घमण्ड गर्नेछु। यसकारण ख्रीष्टको निम्ति दुर्बलताहरूमा, हानिहरूमा, दरकारहरूमा, खेदोहरूमा, आपतहरूमा म खुसी हुन्छु, किनभने दुर्बल हुँदा म शक्तिमान हुन्छु। पावलले आफूमा परमेश्वरको सामर्थ्यको आवश्यकता स्वीकार्न भन्दा केही ज्यादा गरे। तिनले यसोसम्म भन्न पुगे, म मेरो कमजोरीमा ज्यादै घमण्ड गर्छु। अनि यसको अर्थ हो कुनै परिणाम निकाल्न नसक्नु हो। पावल भन्छ, म यतिसम्म जान्न लागेको छु कि म यो काम गर्न सक्दिनँ भनेर घमण्ड गर्नेछु। यो समस्या मेरो निम्ति साह्रै ठुलो छ, साह्रै अग्लो, साह्रै फराकिलो र साह्रै जटिल छ। म सक्दिनँ भनेर घमण्ड गर्नेछु, कारण जब म सक्दिनँ उहाँले सक्नुहुनेछ अनि उहाँको सामर्थ्य मेरो दुर्बलतामा पुरा शक्तिको साथ आउनेछ। यस्तै भाव तिनले पहिलो अध्यायमा पनि बोलेका छन्। चाहनुभयो त्यहाँ मसँग हेर्नुहोस्, दोस्रो कोरिन्थी पहिलो अध्याय अनि 8 पद। यहाँ पावल धेरै स्पष्ट देखिन्छ। दोस्रो कोरिन्थी 1 अध्यायको 8 पद, किनकि ए भाइ हो, एसियामा हामीलाई परेको सङ्कष्टको विषयमा तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु, किनभने हामीहरू यतिसम्म साह्रो गरी मिचिएका थियौँ कि हाम्रो सामर्थ्य बाहिर भई जीवनसम्म हरेस खान परेको थियो। हामी आफैमा होइन तर मरेकाहरूलाई बिउताउनु हुने परमेश्वरमा भरोसा राखी आफैले मृत्युदण्डको आज्ञा आफैमाथि पाएका थियौँ, जसले हामीलाई यति ठुलो मृत्युबाट छुटाउनु भएर उहाँले अझै पनि हामीलाई छुटाउनु हुनेछ भन्ने हामीले उहाँमाथि आशा राखेका छौँ। मलाई यो मनपर्छ। भूतकाल, वर्तमानकाल र भविष्यकालका छुटकाराहरू उहाँले हामीलाई छुटाउनु भयो, उहाँले छुटाउनुहुन्छ र छुटाउनु हुनेछ भन्ने आशा राखेका छौँ। तर तिनले भने हामी जुन सङ्कष्टमा थियौँ त्यहाँबाट उम्कन हाम्रो क्षमता बाहिरको विषय थियो, यो हाम्रो सामर्थ्य बाहिरको कुरो थियो, यतिसम्म कि हामी आफ्नो जीवनको निम्ति पनि दुखी थियौँ। त्यसपछि जुन कुरो तिनले भने त्यो साह्रै मनपर्छ, तर हामी आफैहरूमा मृत्युदण्ड आज्ञा पाएका छौँ ताकि हामीले आफूमा होइन तर परमेश्वरमा भरोसा राख्न सक्ने हौँ। मेरो कोही एक मित्र थिए, तिनको नाउँ होबार्ट थियो। मेरो प्रारम्भिक इसाई जीवनमा तिनी धेरै प्रभावशाली थिए। औ होबार्ट र तिनकी पत्नीले उत्तर क्यालिफोर्नियामा एउटा सानो मण्डलीको भार उठाए। मैले बिहे गरे पश्चात जेनेट अनि म उनलाई भेट्न गएका थियौँ। एक दिन हामीले त्यसै मन बनायौँ र पूर्व सूचना नदिकन हामीहरू सायद ओरेगनबाट गयौँ। गाडी लगेका थियौँ, उनीहरूलाई त्यही नै भेटायौँ र सारा दिन उनीहरूसँग बितायौँ। मलाई याद आउँछ, म होबार्टसँग त्यो ढुङ्गाले छापेको बाटो हिँड्दै थिएँ। तब उनीहरूले सामना गरिरहेको स्थितिबारे मलाई बताए। मण्डलीमा फाटो आएको रहेछ र त्यो सानो थियो। सुरुमा यो अति नै सानो मण्डली थियो। मण्डली फुटेका थिए अनि मण्डलीमा झगडा चलिरहेको थियो। औ तिनी आफै चाहिँ एक गम्भीर शारीरिक अवस्थासँग जुझिरहेका थिए, कुनै रोगसित लडिरहेका थिए। औ म यो कहिले पनि बिर्सन्न, हामीहरू बाटोमा हिँडिरहेका थियौँ, तिनले मलाई यी कुराहरू बताइसकेका थिए अनि म यति धेरै चिन्तित बने। होबार्ट मतिर फर्केर कसेर आफैलाई छातीमा हाने। म यो बिर्सन सक्दिनँ, तिनले भने। म सुर्ताएको होइन कि मैले आफूमा यो प्राणदण्ड लिएको छु। त्यसपछि अर्कोतिर फर्केर हिँडे। मलाई झट्टै थाहा भयो तिनले यिनै धर्मशास्त्रका अंशलाई उल्लेख गरिरहेका थिए। तिनले भनिराखेका थिए, हेर यो त मैले सहन सक्ने भन्दा ज्यादा छ, मैले कसो गर्न पर्ने भनेर जान्न भन्दा धेरै छ, र पनि परमेश्वरमाथि भरोसा गरेको छु। म आफ्नो सामर्थ्यमा भर परेको छैन, म आफैमा त्यो मृत्युदण्ड लिएको छु, तर उहाँमा नै भरोसा गरेको छु जसले मरेकाहरूलाई बिउताउनु सक्नुहुन्छ। यो तिनको कमजोरीको स्वीकृति थियो। हे परमेश्वर, म सक्दिनँ, तर तपाईँले सक्नुहुन्छ। आज तपाईँहरू कतिको निम्ति यो पहिलो कदम हुन सक्छ। यसरी भन्नु, हे परमेश्वर म यो गर्न सक्दिनँ, तर तपाईँमा आँखा उठाउँदैछु। यसको अर्थ तपाईँले केही नगर्ने भन्ने होइन। विश्वास धेरै कममा निष्क्रिय हुँदछ, जसले हामीलाई दोस्रो कदममा पुर्याउँछ। तयार हुनुहुन्छ? वचनमा जानुहोस्। नम्बर 1, आफ्नो खाँचो स्वीकार्नुहोस्। 2 नम्बर, वचनमा जानुहोस्। भजन 119 को 28 पद, यसलाई पढौँ। दुखित भएको हुनाले मेरो मन पग्लन्छ, तपाईँको वचन अनुसार मलाई बलियो तुल्याउनुहोस्। परमेश्वरबाट सामर्थ पाउन सकिने मूल जग्गा हो उहाँको वचनद्वारा। यूहन्नाले पहिलो पत्री 2 अध्यायमा अनि 18 पदमा लेखेका छन्, हे युवक हो, मैले तिमीहरूलाई लेखेको छु किनभने तिमीहरू बलिया छौ र परमेश्वरको वचन तिमीहरूमा रहन्छ। चाहनुभए तपाईँहरूले अब मसँग अर्को ठाउँमा खोल्न सक्नुहुन्छ। यहोशूको पुस्तक, बाइबलको छैटौँ पुस्तक, यहोशू 1 अध्याय। यहाँ मोशाको भर्खरै मृत्यु भएको देखिन्छ। अब यहोशूमाथि इजरायलीहरूलाई प्रतिज्ञाको मुलुकमा लैजाने अभिभारा आएको छ। तिनीहरूले उजाड भूमिमा 40 वर्ष बिताएका थिए। एक सारा पुस्ता नै नष्ट भएर गए, तिनीहरू पस्न पाएनन्। वास्तवमा मोशा आफै पनि यो अगुवा जो आफ्नै जीवनभन्दा विशाल थिए, त्यस प्रतिज्ञाको देशभित्र पस्न असफल बनेका थिए। यसकारण यहोशूले फर्केर हेर्दा परमेश्वरले कतिपय उद्वेग र आश्चर्यमय कुराहरू गरे तापनि तिनले धेरै असफलताका इतिहासहरू देखेका थिए। असफलताका तिनका गुरु मोशा पनि प्रतिज्ञाको देशमा पस्न असफल बनेका थिए। आफैसँग हुर्केका सम्पूर्ण पुस्ताहरू सबै नै उजाड स्थानमा मरे। तिनीहरू प्रतिज्ञाको देशमा पस्न सकेनन्। यो निकै ठुलो जिम्मेवारी र कार्यभार यहोशूले पाएका थिए। औ अब कोसिस गर्ने तिनको पालो थियो। चाहनुभए मसँग 6 पदमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, परमप्रभुले तिनलाई के भन्नुभयो? यहोशू 1 अध्याय, बलियो बन। सबैले बलियो भन्नुहोस् त। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूलाई दिन्छु भनेर तिनीहरूका पिता पुर्खाहरूसित प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा तैँले गराउनेछस्। केवल बलियो र अति साहसी भएर मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर देब्रेतिर नफर्की त जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् र त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरो होसियारी साथ पालन गर्नु र मात्र तेरा सबै मार्गहरूमा उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, खुबै बलियो र साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। तीनचोटि तिनले बलियो हो भनेका छन् अनि हामीहरूले यसलाई परमेश्वरको आज्ञाबाट अलग गर्न सक्दैनौँ। यो व्यवस्थाको पुस्तक यहोशू तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु, दिनरात अथवा सधैँ। यो ध्यान दिनु शब्दको अर्थ हुन्छ यसमाथि विचार गर्नु, अर्थात् यसलाई मनमा ओल्टाइ पोल्टाइ गर्नु हो। तर जुन हिब्रू शब्दबाट यो ध्यान दिनु भनेर यहाँ अनुवाद भएको छ, यसले वास्तवमा अझ धेरै कुरा बुझाउँछ। यसको शाब्दिक अर्थ हुन्छ आफैमा गुनगुनाउँदै मनन गर्नु, त्यो पनि घरिघरि घरिघरि। परमेश्वरले भन्नुभयो, यहोशू, ती वचनलाई तेरो ओठबाट हट्न नदे, तर यसलाई मनन गर्न लाग्दा, यसबारे सोच्न लाग्दा यसलाई पढ अनि दोहोऱ्याई दोहोऱ्याई भन्, बारम्बार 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 यसलाई दोहोऱ्याएर भन्। यसरी मात्र तपाईँले सबै मार्गहरूमा उन्नति गर्न सक्नुहुन्छ, तब सबै कुरामा सफलता पाउनुहुनेछ।
देख्नुभयो, परमेश्वरको वचन अलौकिक छन्। येशूले भन्नुहुन्छ उहाँको वचन आत्मा र जीवन दिने हुन्। पावल प्रेरित भन्छन् यो वचन परमेश्वरको श्वास फुकेको वचन हो। अनि जसै हामी यसलाई पढ्छौँ र यसमा मनन गर्छौँ तब परमेश्वरको सामर्थ्य हामीमा आउँदछ। म ठान्छु हामीमध्ये कति जब हामी स्वर्गमा पुग्नेछौँ हामीलाई थाहा लाग्नेछ हामीले कति धेरै पाउन सक्ने थियौँ, कति धेरै मात्रामा हामी प्रयोग भएका हुन सक्ने थियौँ। तर परमेश्वरको वचनसँग प्रेम सम्बन्धमा गाँसिनदेखि पहिले अलग भएका थियौँ र यो हाम्रो निम्ति महँगो पर्न गयो। अनि त्यो महिमित देशमा नपुगेसम्म हामीलाई थाहा लाग्ने छैन। म यो बताउन चाहन्छु कि यो सामर्थ्यको एक अद्भुत स्रोत हो। यसरी नै हाम्रो जीवनमा विश्वास बढ्न लाग्छ। तपाईँहरूमध्ये कति म जस्तै हुर्केर आउँदा तपाईँलाई पपाईको कार्टुन याद आउँछ होला। अनि प्रायः जस्तो सायद त्यो ब्लुटो थियो, पपाईको जाली दुश्मन। तिनीहरू आपसमा लड्थे अनि जहिले पनि प्लुटोले पपाईलाई धोबी धुलाई गरिरहेका हुन्थे जबसम्म पपाईले पाल्की खान्थेन। पाल्की चबाउन लाग्न साथ तिनमा बल चढेर आउँथ्यो र त्यो लडन्त जित्थ्यो। मित्र, परमेश्वरको वचन त्यो पालकको साग हो। यदि तपाईँले परमेश्वरको वचन खान लाग्नुहुन्छ भने यसले तपाईँमा परमेश्वरको सामर्थ्यलाई ल्याउँदछ। कुनै समय हामी सपरिवार बिदामा जाँदा हामीले वास्तवमा एउटा घर भाडामा लिएका थियौँ। त्यहाँ हाम्रा सबै छोराछोरी नाता नातिनीहरू थिए। पहिलो रात हामीहरू बसेर बात गर्दै थियौँ। तब नै हाम्रो बीचबाट भरे एउटा मोटो मुसो दौडेर गए र मैले सोचेँ यस्तो त छ भनेर बताएको थिएन। अनि केही क्षणपछि फेरि भुम त्यो मुसो दौडेर फर्किआए। एक हप्तासम्म त्यसको र हाम्रो बीचमा युद्ध भइरह्यो। हामीले यसलाई पक्रन सकेनौँ। यो त शक्तिशाली मुसा थिए। यो मोटो मुसा पक्रने धेरै प्रयास गऱ्यौँ। दौडेर कुनै थोकको पछाडि लुक्छ, अलौ अब चाहिँ पक्र्यौँ भनेर त्यस थोकलाई हटाउँदा त्यो मुसो त्यहाँ हुँदैन थियो। त्यो मुसो यति चाँडो गरेर भाग्ने। मैले निश्चय गरेको थिएँ अर्को हप्ता नबित्दै यसलाई पक्रिनेछौ भनेर, तर त्यो मुसो कहिले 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 हात परेन। अनि प्रत्येक रात ठिक घडीको काँटा जस्तै जब पनि हामी त्यहाँ बस्दथ्यौँ, ब्रुम, त्यो मुसो हाम्रो अगाडि मोटर बाइक जस्तै दौडिरहन्थ्यो। मैले एकचोटि पाएको अर्को मुसासँग यसलाई मैले दाँच्न लागेँ। मैले कसैको निम्ति खेतबारी सफा गरिदिँदै थिएँ। त्यहाँ भएका धेरै अन्य थोकहरूको साथमा एउटा कोकको बोतल पाएँ। त्यसभित्र यसो निहालेर हेर्दा त्यहाँ फेदमा एउटा मुसा अल्झेर बसेको रहेछ। देख्नुमा त्यस बोतलभित्र केही मात्रामा कोक थिए होला। कसैले त्यस बोतल त्यहाँ फाल्न अघि नै सायद त्यो मुसो त्यहाँ पसेको थियो कोकको गन्धको कारण। अनि त्यो त्यहाँबाट उम्कनै सकेन र त्यस मुसोप्रति म दुखित बने। मैले त्यो बोतललाई फुटाएर त्यो सानो मुसो त्यहीँ नै बसिरह्यो। त्यो खडा रहनसम्म नसक्ने थियो। भिन्नता के थियो? हामी बसेको घरको मुसोले प्रशस्त खाना पाउँदथे, तर बोतलभित्र भएको मुसाले खाएका थिएनन्। मेरा मित्र, परमेश्वरको वचन हाम्रो निम्ति भोजन हो र आत्माको निम्ति बल। जसै तपाईँले परमेश्वरको वचनको आहार लिन लाग्नुहुनेछ, परमेश्वरको सामर्थ्य तपाईँमा आउनेछ। एकचोटि हामीले यसमा मनन गरे यस अनुसार गर्न लाग्यौँ भने के तपाईँले 8 पदमा याद गर्नुभयो? तिनले भने, हेर, थाहा छ यो वचन तेरो ओठबाट नहटोस्, तैँले दिनरात यसमा ध्यान दिनु र होसियारी साथ यसलाई पालन गर्नु। यो चाहिँ लौ न आज म धेरै वचन पढ्नेछु भन्ने होइन, अरे गजबको रहेछ होइन। हामी मनन गर्नेछौँ तब प्रकाश मिल्नेछ ताकि हामी त्यस अनुसार गर्न सकौँ। अनि जब हामीले यसमा मनन गरिसक्छौँ, जब यसमा समय बिताएका हुन्छौँ औ जब यस अनुसार गरेका हुन्छौँ, तब मात्र हाम्रो दोस्रो कदम उठ्छ। त्यो हो परमप्रभु परमेश्वरमा पर्खनु, धैर्य साथ पर्खनु, आशाको साथ पर्खनु, प्रतीक्षा गर्नु। जति धेरै हामी यसो गर्छौँ उति नै धेरै अलौकिक शक्ति हामीमा आउँदछ। मसँग अर्को ठाउँमा पनि हेर्न सक्नुहुन्छ यशैया 40 अध्याय। अनि यो अध्याय चाहिँ बप्तिस्मा दिने यूहन्ना बारे धेरै अगमबानीको साथ सुरु भएका पाउँछौँ। त्यसपछि येशूका बारेमा अगमबानी छन्। त्यसपछि यो अघि बढेर राष्ट्रहरू र यस संसारका मानिसहरूमाथि साथै सम्पूर्ण सृष्टिमाथि परमेश्वरको महान शक्तिको विषयमा चर्चा गर्छन्, उहाँका सामर्थ्यको विषयमा चर्चा गर्छन्। त्यसपछि यशैया 40 अध्यायको 28 पद आउँछ। तर यस्तो प्रश्न सोद्धा के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सनातनका परमेश्वर उहाँ सारा पृथ्वीका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त दुर्बल न थकित हुनुहुन्छ। उहाँको समझ अथाह छ। उहाँले दुर्बलहरूलाई बल दिनुहुन्छ र शक्तिहीनको शक्ति बढाइदिनुहुन्छ। ठिकै छ, यो उहाँले कसरी गर्नुहुन्छ? पढ्दै जानुहोस् 30 पद। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर ढल्नेछन्, तर परमप्रभुको बाटो हेर्नेहरूले नवीन सामर्थ्य पाउनेछन्। तिनीहरू चिल झैँ उभो उभो उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँडेर जान्छन् तर क्लान्त हुने छैनन्।
एन्सर्स विथ बेलेस कन्ली हेर्नुभएको निम्ति धन्यवाद। बेलेसले उहाँको सन्देशको दोस्रो भाग अर्को हप्ता ल्याउनुहुनेछ।
लौ, म ठान्छु आजको सन्देश तपाईँहरूको निम्ति आशिष बन्न गएको छ। हामीहरूले यसलाई सिद्ध्याउन सकेनौँ, यसकारण भाग 2 को निम्ति अर्को हप्ता तपाईँहरू हामीहरूसित हुन पर्छ। अनि सुन्नुहोस्, यदि यस घडी तपाईँहरूले मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने अनि अझ पनि आफ्नो हृदय उद्धारकर्ताको निम्ति खोल्न भएको छैन भने आज नै किन नखोल्ने? उहाँले तपाईँलाई औधी नै प्रेम गर्नुहुन्छ। तपाईँसँग परमेश्वरले एउटा सम्बन्ध जोड्न चाहनुहुन्छ। अनि येशूले भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ। परमेश्वर कहाँ उहाँको पुत्र येशू ख्रीष्टद्वारा आउनुहोस्।
यहाँ बेलेस प्रेरणात्मक विचार पोख्दै हुनुहुन्छ जो तपाईँले आजै प्रयोगमा ल्याउन सक्नुहुन्छ।
मेरा मित्र, थाहा छ धर्मशास्त्रमा विशेष गरेर हिब्रू 11 अध्यायले मानिसहरू आफ्नो कमजोरीपनमा अर्थात् कमजोरीहरूबाट बलियो तुल्याइएको बारेमा बताइएको छ। हामीले परमेश्वरको सामर्थ्यलाई कसरी हात पार्न सक्छौँ? हाम्रो जीवनको कमजोरीपनका क्षणहरूमा जब हाम्रा समस्याहरू साह्रै ठुलो भएर गएका हुन्छन्, जित्न नसक्ने भएका हुन्छन्, यसलाई सामना गर्न पनि कठिन हुँदा उहाँको सामर्थ्यलाई हामीले कसरी हात पार्न सक्छौँ? उहाँको सामर्थ्य ग्रहण गर्न हामीले कसरी परमेश्वरमा भएको हाम्रो विश्वास प्रयोग गर्न सक्छौँ? लौ, यहाँ एउटा तरिका छ। यशैया 40 अध्यायमा धर्मशास्त्रले भनेका छन्, परमप्रभुको बाटो हेर्नेले नवीन सामर्थ्य पाउनेछन्। त्यो शब्द नवीनको वास्तविक अर्थ साट्नु हो। हामी उहाँमा पर्खँदा हामीले आफ्ना कमजोरीलाई उहाँको सामर्थ्यसँग साट्छौँ, जसै हामी आशा राखेर प्रतीक्षा गरिरहेका हुन्छौँ, जसै हामी आशा गरेर प्रतीक्षा गर्छौँ। म तपाईँलाई प्रोत्साहन दिन चाहन्छु, समय लिनुहोस्, शान्त रहनुहोस्, परमेश्वरमा पर्खनुहोस् अनि तपाईँले आफ्नो जीवनमा उहाँको सामर्थ्यलाई अनुभव गर्नुहुनेछ।
आगामी हप्ताको प्रसारणमा तपाईँहरूले पाउनुहुनेछ।
परम प्रभुको आनन्द नै तपाईँको सामर्थ हो। परम प्रभुको आनन्द नै तपाईँको सामर्थ हो। परम प्रभुको आनन्द नै तपाईँको सामर्थ हो। तर हामीले रमाउन नै खोज्नुपर्छ। के तपाईँले मसँग अझ एउटा अंश धर्मशास्त्रबाट हेर्नुहुने? हबक्कुकको पुस्तकमा जान्दछु। यो पाठ तपाईँहरूले सधैँ पढ्नुहुन्छ। तपाईँको बाइबलमा हबक्कुकको पुस्तकको कुनै पाना पनि टालेर रहेको छैन। यो पुरानो करारको अन्तिमतिर छ। हबक्कुक 3 अध्यायको 17वां पददेखि यसले भन्छ, चाहे नेभाराको रुखमा फुल नफुलोस् औ दाखको बोटमा फल नफलोस्, चाहे भद्राक्षको रुखमा फल नलागोस् औ खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नष्ट भए पनि, गोठमा गाई बस्तुहरू रहेन भने पनि म परम प्रभुमा रमाहट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु मेरा परमेश्वर मेरा बल हुनुहुन्छ। उहाँले मेरा खुट्टालाई हरिणको जस्तै पार्नुहुनेछ। उहाँले नै मलाई मेरा अग्ला अग्ला स्थानहरूमा हिँडाउनुहुनेछ।
एन्सर्स विथ बेलेस कन्ली हेर्नुभएको निम्ति धन्यवाद। अधिक जानकारी र प्रोत्साहनको निम्ति answersbc.orgमा हेर्नुहोला।